पारिएको छौ, तिम्रो विश्वासले तिमीले छुटकारा पाएका छौ, तिम्रो विश्वासले वास्तवमै तिमी शुद्ध भएका छौ। अनि यो चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने एउटा नियम हो, एउटा प्रार्थना गर्ने एउटा प्रतिबद्धता चाहिँ यो हो। जबसम्म तपाईसँग विश्वास हुँदैन, हुन्छ कि हुँदैन भन्ने तपाईँलाई लाग्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि समय परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आजको विषयमा साँच्चै नै हामी परमेश्वरसँग कसरी माग्ने, हाम्रो प्रार्थनालाई कसरी परमेश्वरसँग ग्रहणयोग्य तुल्याउने अथवा कस्तो प्रकारको प्रार्थनालाई परमेश्वरले ग्रहण गर्नुहुन्छ भन्ने कुरालाई हामी विशेष गरी याद गर्नेछौँ। हामी धेरैजना मानिसले प्रार्थना गरेका छौँ, तर त्यो प्रार्थना धेरैपल्ट नसुनिएको हामी देख्न पाउँछौँ। हामीलाई लाग्छ परमेश्वरले मेरो आवाजलाई सुन्नु भएन, परमेश्वरले मेरो वास्ता गर्नु भएन भन्ने जस्तो लाग्छ। अनि वास्तवमा कसरी प्रार्थना गर्दै गर्दा स्वर्गको निम्ति अथवा परमेश्वरको निम्ति त्यो सुन्ने, त्यसको उत्तर आउने टाइपको हुन्छ, हामी त्यो कुरालाई आजको दिनमा विचार गर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 3 अध्याय जसको 4 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, म चर्को स्वरले परमप्रभुमा पुकारा गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। आमेन। परमप्रभुको यो वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आजको दिनमा जब दाउदले यो शब्दलाई बोल्दै गरेको हुनुहुन्छ अनि यो शब्द बोल्दै गर्दा उहाँले एउटा शब्दलाई राख्नुहुन्छ, म चर्को गरी परमप्रभुलाई पुकारा गर्दछु अनि उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। साँच्चै नै मेरो प्रिय मित्रहरू, तपाईँको आवाजले परमेश्वर तपाईँको प्रार्थनालाई प्रभावशालीता तुल्याउँछ। यसको अर्थ यो होइन ठुलो आवाज परमेश्वरलाई मनपर्छ, ए तपाईँले परमेश्वरको लागि चाहिँ धेरै हल्ला भएको कारण तपाईँको आवाजले सानो भएको कारण सुन्नुहुन्न भन्न खोजेको होइन। तर चर्को आवाज कब निस्किन्छ, कहिले चर्को आवाज निस्किन्छ, सो कुरा आजको दिनमा हामीले बुझ्नु महत्त्वपूर्ण हुन जाँदछ। धेरैपल्ट मानिसहरूले भन्छन् चर्को आवाजको प्रार्थना दाउदको सुनेको कारण हामी पनि चिच्याउनु पर्छ, कराउनु पर्छ भन्छन्। अनि धेरैपल्ट त्यो उहाँहरूको विचार अनुसार ठिक होला, तर बाइबलले वास्तवमै चर्को आवाजको अर्थ चाहिँ के बताउँछ त भन्दा नि, चर्को आवाज भनेको चाहिँ परमेश्वरसँग तपाईँको चाहना कस्तो हो भन्ने कुरा हो। परमेश्वरसँग तपाईँले खोज्दै गरेको कुरा चाहिँ कतिको महत्त्वपूर्ण कुरा छ, किनभने हरेक व्यक्ति त्यसै चर्को आवाजमा कराउँदैन, उसले आफ्नो जीवनमा त्यसै नै त्यो चर्को आवाज निकाल्दैन। त्यसकारण मेरो प्रिय मित्र, चर्को आवाज जब तपाईँ निकाल्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको जीवनमा, तपाईँ खाँचोमा, तपाईँ समस्यामा, तपाईँ दुर्बलतामा परेको हुनसक्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। बाइबल धर्मशास्त्रमा तपाईँले लुकाको पुस्तक 18 अध्याय जसको 35 देखि 43 सम्मको खण्डलाई जब तपाईँले हेर्नुहुन्छ नि, त्यहाँनिर एकजना व्यक्तिले त्यसरी नै चर्को आवाज कराएको हामी देख्न पाउँदछौँ। त्यो व्यक्ति चाहिँ अन्धो भिखारी थियो, जसको जीवनमा ऊ अन्धो थियो। उसले वर्षौँदेखि लामो समयदेखि उसले आँखा देखेको थिएन। अनि एक दिनको घटना यस्तो भएको छ, 35 देखि यसरी सुरु गर्नुहुन्छ। उहाँ एरियाको नजिक आइपुग्नु भयो अनि त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुने र यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। तब त्यो यसो भन्दै करायो, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। हेर्नुहोस् है, यहाँनिर 39, अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन साह्रो करायो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। 40 येशू अडिनुभयो र त्यसलाई आफू कहाँ ल्याउन आज्ञा गर्नुभयो अनि नजिक आएर उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यसले भन्यो, प्रभु, म देख्न चाहन्छु। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। परमप्रभुको यो वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो प्रार्थना सुनाइ नहुनुको कारण, हाम्रो प्रार्थनामा प्रभावशालीता नहुनुको कारण, तपाईँ र मेरो प्रार्थनामा हामीले गर्दै गरेको प्रार्थना पुरा नहुनुको एउटा कारण यो हुनसक्छ। यहाँनिर प्रभुले उनलाई बोल्दै गरेको, तिम्रो विश्वासको कारणले तिमी निको भएका छौ। अनि यहाँनिर जब त्यो घटनाहरू घट्दै गरेको छ, त्यहाँनिर एउटा वार्तालाप भएको घटना देख्न पाउनुहुन्छ। अन्धोले त देख्दैन के भएको छ, उसले थाहा पाउँदैन, तर उसले एउटा कुरा सुनेको हुनुपर्दछ। नासरतका येशूले चाहिँ अचम्म अचम्मको काम गर्नुभएको छ। उहाँले चङ्गाई गर्नुभएको छ, उहाँले स्वतन्त्रता गर्नुभएको छ, उहाँको कारण मुर्दाहरू बिउतेका छन्, अन्धोले देखेको छ, लङ्गडो हिँडेको छ, जहाँसम्म लाग्छ उसले सुनेको हुनुपर्छ। त्यसकारण यहाँनिर यसरी कथा कहाँ यो समय यो के भन्छ घटनाक्रम सुरु भएको हामी देख्न पाउँदछौँ। भिख मागी बसिरहेको थियो अनि भिख माग्दै गर्दा छेउबाट एउटा हुल चाहिँ त्यहाँनिर आवाज निस्काउँदै हिँडिरहेका थिए। अनि उसले एउटा मानिसलाई सोधेको छ, कुनै व्यक्तिलाई त्यहाँ सोधेको छ, के भइरहेको छ यहाँनिर, यो के को आवाज हो, को आउँदैछ, को जाँदैछ, यस्तै सायद सोध्दै थियो होला। अनि वहाँनिर त्यस मानिसले उसलाई उत्तर 37मा दिएको छ। मानिसले त्यसलाई भन्यो, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, नासरतका येशू यतैबाट भएर जाँदै हुनुहुन्छ। तब त्यो यसो भन्दै करायो, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। हेर्नुहोस् है यहाँनिर त्यो व्यक्तिले, त्यो अन्धोले चाहिँ त्यो व्यक्तिलाई भनेन मलाई त्यो येशूसँग लगिदेऊ, येशू कहाँ मलाई पुऱ्याइदेऊ, येशूसँग म भेट्न जान्छु उसले भनेन। तर ऊ कराउन थाल्यो, चिच्याउन थाल्यो, हे नासरतका येशू, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। हेर्नुहोस् है, यो चाहिँ वास्तवमा विश्वास हो। तपाईँ परमेश्वरसँगको सम्बन्धमा नजिक हुँदै गर्दा, तपाईँ परमेश्वरसँग प्रार्थना गर्दै गर्दा तपाईँको सम्बन्ध, तपाईँको प्रार्थना, तपाईँको विश्वास कस्तो छ, तपाईँको आवाजले फरक पार्दछ। ऊ यहाँनिर बोल्न थालेको छ। जब त्यो बोल्न थाल्यो, त्यहाँनिर मानिसहरू अघि हिँडिरहने मानिसहरूले उसलाई भन्न थाले, चुप लाग, नकरा, किनभने उहाँ चाहिँ व्यस्त हुनुहुन्छ अथवा विभिन्न प्रकारको त्यहाँनिर कुरा भयो होला। तर त्यो व्यक्ति चुप लागेन भनेर बाइबलले भन्छ। त्यहाँनिर उसले गरेको छ, अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन् साह्रो गरी करायो भनेर लेखेको छ। हेर्नुहोस् है, भजन सङ्ग्रह 3:4 र यहाँनिर लुका 18:39 बोल्दै गरेको एउटै कुरा चाहिँ त्यो चुप लागेर बसेन, त्यो चर्को स्वरमा कराउन थाल्यो। किनभने उसलाई चाहिँ खाँचो थियो मेरो प्रिय मित्र, उसलाई चाहिँ त्यो कुराको आवश्यकता थियो। अनि खाँचो र आवश्यकता त हामी हरेकलाई छ, तर त्यो व्यक्तिलाई चाहिँ के थाहा थियो त भन्दा नि, येशूले चाहिँ वास्तवमै मलाई चङ्गाइ गर्न सक्नुहुन्छ भन्ने विश्वास उसँग थियो। त्यो विश्वास कहाँबाट आयो? अनि आजको दिनमा त्यो व्यक्तिले त्यो चङ्गाइ पाउनुको कारण, त्यो व्यक्तिको जीवनमा छुटकारा हुनुको कारण नि उसको चर्को आवाज होइन मेरो प्रिय मित्र, तर उसमा भएको विश्वासको कारणले गर्दा, उसले येशूलाई विश्वास गरेको कारण, येशूले उसको जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ भन्ने उसले विश्वास गरेको कारण उसको जीवनमा यो स्वतन्त्रता, यो छुटकारा आएको छ। म आज तपाईँहरूलाई पनि यो अनुरोध गर्न चाहे कि प्रभुसँग तपाईँको सम्बन्धमा तपाईँ जाँदै गर्दा, प्रार्थनामा जाँदै गर्दा, तपाईँ परमेश्वरको शक्ति घोषणा गर्दै गर्दा, प्रभुसँग तपाईँ रुँदै कराउँदै गर्दै गर्दा नि तपाईँसँग हुनुपर्ने एउटा महत्त्वपूर्ण कुरा के तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ? के तपाईँ येशूले तपाईँको जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ भन्ने कुरा तपाईँ के विश्वास गर्नुहुन्छ? के येशूले तपाईँको जीवनमा चङ्गाई ल्याउन सक्नुहुन्छ भन्ने कुरा तपाईँ के विश्वास गर्नुहुन्छ? के येशूले तपाईँको जीवनमा, तपाईँको समस्यामा, तपाईँको छोराछोरीको समस्यामा, तपाईँको मण्डलीको समस्यामा, तपाईँको व्यापार बिजनेसको समस्यामा येशूले छुटकारा ल्याउन सक्नुहुन्छ भन्ने के विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ भने नि तपाईँको आवाज अझै उच्च हुन्छ। उच्च चर्को आवाज कब बोल्छ? जब मानिसहरूको बिचमा होइन यस्तो चाहिँ हो भनेर भन्न सक्नु भनेको चाहिँ तपाईँलाई चाहिँ दृढ भरोसा भएको हुन्छ। जबसम्म तपाईँलाई दृढ भरोसा हुँदैन यस्तो हुन सक्ला भन्ने हुन्छ, तर वास्तवमा त्यो सत्य हो, त्यो हुन्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँलाई आवाज निकाल्नलाई समस्या हुँदैन। त्यसकारण दाउदले बोल्दै गरेको कुरा चाहिँ यो हो, म जब पर्वतहरूतिर हेर्छु म चर्को गरी कराउँछु, किनभने सिंहासनमा विराजमान हुने, पर्वतमा विराजमान हुने परमेश्वरले मलाई स्वतन्त्रता ल्याउनुहुन्छ। यो चाहिँ वास्तवमा परमप्रभुले दिनुभएको आज्ञा हो मेरो प्रिय मित्र। त्यसकारण धेरैपल्ट हामी भ्रममा नपरौँ। आवाजले चङ्गाई ल्याउने होइन, आवाजले छुटकारा ल्याउने होइन, तर आवाजमा मिसिएको विश्वासले। किन त भन्दा येशूले त्यो अन्ध मानिसलाई बोल्दै गरेको कुरा, आजको दिन तिमी के चाहन्छौ, तिमीले मलाई किन बोलायौ? अनि मैले भनेको छ, प्रभु म चाहिँ देख्न सकौँ। हेर्नुहोस् है मेरो प्रिय मित्र, म देख्न सकौँ। यहाँनिर तपाईँको इच्छा भए अथवा तपाईँले यसो गरिदिनुहोस् भन्ने कुरा छैन, म देख्न सकौँ, म देख्न चाहन्छु। अनि त्यहाँनिर येशूले उसलाई बोल्दै गरेको, जाऊ तिमी देख्ने भई भइजाऊ, तिम्रो विश्वासले तिम्रो निको पारिएका छौ। वास्तवमै परमेश्वरले बोल्ने कुरा तिम्रो विश्वासले तिमी निको पारिएको छौ, तिम्रो विश्वासले तिमीले छुटकारा पाएका छौ, तिम्रो विश्वासले वास्तवमै तिमी शुद्ध भएका छौ। अनि यो चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने एउटा नियम हो, एउटा प्रार्थना गर्ने एउटा प्रतिबद्धता चाहिँ यो हो। जबसम्म तपाईँसँग विश्वास हुँदैन, हुन्छ कि हुँदैन भन्ने तपाईँलाई लाग्छ, हे तपाईँलाई यसले वास्तवमा यसले यो काम गर्न सक्नुहुन्छ र, अथवा वास्तवमै आजको दिनमा यस्तो हुन्छ र, कि 21औं शताब्दीमा 2024 जस्तो वर्षहरूमा यति विज्ञानले काम गर्दै गरेको वर्षमा के परमेश्वरले काम गर्न सक्नुहुन्छ र भन्ने तपाईँलाई लाग्दै गर्दा नि त्यो विश्वासले काम गर्दैन। मेरो प्रिय मित्र, हामी प्रार्थना त गर्छौँ तर विश्वास गर्दैनौँ। हामी प्रभुसँग त माग्छौँ तर हामी प्रभुसँग भरोसा गर्दैनौँ। हामी प्रभुलाई त भन्छौँ, प्रभु तपाईँ मेरो जीवनमा काम गर्नुहोस् न त भन्छौँ, तर वास्तवमा काम गर्दैन। किन? किनभने हाम्रो विश्वास साह्रै फरक छ। मेरो प्रिय मित्र, आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, सबभन्दा पहिला विश्वासलाई आफ्नो जीवनमा खडा गर्नुहोस्। विश्वास कहाँबाट आउँछ? है, अन्धोले कहाँबाट आयो त? अन्त उसले सुनेको थियो, किन उसले देख्दैन, यो उसले देखेको छैन, किनभने त्यो समयसम्म त ऊ अन्धो थियो। उसले जहाँसम्म लाग्छ सुनेको हुनुपर्छ। येशू नासरीले चाहिँ धेरै ठाउँमा ठुल्ठुलो कामहरू गर्नुभएको छ। अनि वास्तवमै जब तपाईँ भिडियोहरूलाई हेर्नुहुन्छ, गवाहीलाई हेर्नुहुन्छ, वचनलाई सुन्नुहुन्छ नि त्यसले तपाईँभित्र विश्वासलाई जगाउँछ। जब तपाईँभित्र विश्वास जागेर आउँछ नि तपाईँ कराउन सक्नुहुन्छ, उच्च आवाजमा तपाईँ बोल्न सक्नुहुन्छ, हे मेरो परमेश्वर मलाई आज छुटकारा दिनुहोस्, हे मेरो परमेश्वर तपाईँ मेरो जीवनमा स्वतन्त्रता ल्याउनुहोस्, हे मेरो परमेश्वर तपाईँको स्वतन्त्रता मलाई चाहिएको छ भनिकन तपाईँ घोषणा गर्न सक्नुहुन्छ। जब तपाईँ यसरी घोषणा गर्नुहुन्छ, बाइबल धर्मशास्त्रले भन्छ तपाईँको जीवनमा साँच्चै नै उद्धार अनि स्वतन्त्रता आउँछ। मेरो प्रिय मित्र, आजको दिनमा तपाईँको छोराको जीवनमा, तपाईँको छोरीको जीवनमा, श्रीमान श्रीमतीको जीवनमा, आमा बाबुको जीवनमा तपाईँहरू समस्यामा हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, तर तपाईँको जीवनको प्रार्थना सुनाइ भएको छैन। एउटै कुरा म तपाईँलाई भने, मैले तपाईँलाई दोस्याएको होइन, विश्वासमा कमी भयो, विश्वासमा कमी छ। प्रभुसँग जानुहोस्, सुन्नुहोस्, वचनलाई सुन्नुहोस्, मानिसहरूको बिचमा तपाईँ घोषणा गर्न थाल्नुहोस्, एउटाको अर्काको विरोध नगर्नुहोस्, किनभने विरोधले तपाईँलाई विश्वासमा बढाउँदैन। विश्वास गर्ने मानिसले कसैको विरोध गर्दैन। हो, मानिसको जीवनमा समस्या छ, मानिसको जीवनमा दुर्बलता छ, कोही पनि मानिस सिद्ध छैन। आफूले आफूलाई जाँचेर हेर्नुहोस् त, के तपाईँमा सिद्धता छ, कि ममा सिद्धता छ? छैन। ममा पनि पाप छ, तपाईँमा पनि पाप छ भने अर्को एउटा भाइले गर्दै गरेको पापलाई हामी किन घोचिरहन्छौँ? उसले यसो गर्यो त्यसो गर्यो, किन उसको लेखा परमेश्वरसँग उसले दिने हो, तपाईँको लेखा परमेश्वरसँग तपाईँले दिने हो, मेरो लेखा मैले परमेश्वरसँग दिने हो भने एक न एक दिन परमप्रभुको उपस्थितिमा हरेकले लेखा दिनुपर्छ। हामी दोस्याउने को हौँ र? बाइबलले भन्छ कि तिमी न्यायकर्ता हो? होइन। न्यायकर्ता हो भने त तिमीले सृष्टिकर्तालाई हाँक दिँदैछौ भनेर बाइबलले भन्छ। हामी न्याय गर्ने होइन। फलानुले के गर्यो, तिलानुले के गर्यो, उसले के गर्यो, त्यसले के गर्यो, यसले जीवनमा कहिले पनि परिवर्तन ल्याउँदैन। तपाईँको प्रार्थनालाई विजयमा ल्याउन सक्दैन, तपाईँको विश्वासको प्रार्थनालाई खडै गर्न सक्दैन, किनभने तपाईँले त विरोधको प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँको हृदयमा चित्त दुखाएका कुराहरू छन्। अनि म आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहन्छु, मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा नि तपाईँ परमप्रभुसँग विश्वास गर्नुहोस्। जसरी अन्धो भिखारीले सुनेको भरमा उसले एउटै कुरा गर्यो, नासरतको येशू आउनुभएको छ भने आजको दिन मैले चङ्गाई पाउँछु। अनि उसले कसैसँग केही कुरा गरेन। धेरै मानिसले रोक्न खोजे तर ऊ रोकिएन। उसले एउटै कुरा भन्यो, आज परमप्रभु तपाईँको छुटकारा मलाई चाहिएको छ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा स्वतन्त्रता ल्याउने, तपाईँको जीवनमा छुटकारा ल्याउने, तपाईँको परिस्थितिहरूलाई बदल्न सक्ने एउटै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा स्वतन्त्रता ल्याउन सक्नुहुन्छ। अब स्वतन्त्रता मेरो शब्दले होइन, तर परमप्रभुमाथि गरेको तपाईँको विश्वासले आउँछ। तर मेरो शब्दले तपाईँको जीवनमा विश्वासलाई उत्पन्न गराउँछ। मेरो प्रिय मित्र, किनभने मेरो जीवनमा परमेश्वरले काम गर्नुभएको छ। हामीले हाम्रो मण्डलीमा धेरै यस्ता आश्चर्य कर्महरूलाई देखेका छौँ, यस्तो शक्तिशाली गवाहीहरू हामीसँग छ कि जहाँनिर विश्वासको प्रार्थनाद्वारा ठुलो ठुलो छुटकारा र स्वतन्त्रता भएका छन्। बौलाएका मानिसहरू, दुष्ट आत्माले सताएका मानिसहरू छुटकारा पाएर आज सेवकाईमा खडा भएका धेरैजना मानिसहरू हुनुहुन्छ। अनि यो चाहिँ केबाट भयो त भन्दा यो चाहिँ विश्वासबाट हो। मेरो प्रिय मित्र, जब तपाईँ विश्वासको प्रार्थना गर्नुहुन्छ त्यसले जीवनलाई परिवर्तन गर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। हे भजन सङ्ग्रह 2 अध्यायको 6 पदमा यसरी लेखेको छ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नै राजालाई नियुक्त गरेको छु। है त यहाँनिर भन्नुको अर्थ चाहिँ जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि सियोनबाट तपाईँलाई उत्तर आउँछ। किन? किनभने सियोनमा चाहिँ परमेश्वरले आफ्नो राजालाई स्थापना गर्नुभएको छ। परमेश्वरले आफ्नो शक्तिशाली जनलाई त्यहाँनिर स्थापना गर्नुभएको छ। अब तपाईँको जीवनमा निराशा, तपाईँको जीवनमा समस्या, तपाईँको जीवनमा दुर्बलता, तपाईँको जीवनमा चाहिँ छटपटी, तपाईँको जीवनमा गाह्रो परिस्थिति छ, सियोनतिर फर्किनुहोस्, तपाईँले पुकारा गर्नुहोस्। सियोनमा येशू राजा हुनुहुन्छ, जसले तपाईँको प्रार्थनालाई सुनिकन तपाईँको उत्तरलाई दिनुहुनेछ र तपाईँलाई आशिष गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आज चर्को आवाज त्यसै निस्किँदैन है, चर्को आवाज त्यसै निस्किँदैन। चर्को आवाज निस्किनलाई विश्वास चाहिन्छ अनि विश्वास सुनाइद्वारा आउँछ, विश्वास गवाहीद्वारा आउँछ, विश्वास चाहिँ तपाईँमाथि भएको भरोसा, तपाईँले परमेश्वरमाथि गरेको भरोसाद्वारा आउँछ। तपाईँ भन्न सक्नुहुन्छ, प्रभु हो साँच्चै म विश्वास गर्छु, हो प्रभु म साँच्चै नै विश्वास गर्छु, तपाईँ मेरो जीवनमा चङ्गाई ल्याउन सक्नुहुन्छ। तपाईँलाई थाहा छ आज यो वचन कति धेरै मानिसलाई खाँचो छ होला। उनीहरूको जीवनमा यो विश्वास नभएको कारण प्रार्थना गरिरहेका छन्, तर पनि उनीहरूको जीवनमा छुटकारा आएको छैन। मलाई कति टाढा टाढादेखिबाट मेसेन्जरमा अनि तपाईँको वाट्सएपमा, फोन मार्फत पनि उहाँले प्रार्थनाका विषयहरू राख्नुहुन्छ, जो चाहिँ कतिपल्ट चर्च जान पनि सक्नुहुन्न, धेरै टाढा टाढा हुनुहुन्छ। अनि उहाँहरूले पनि यो वचनलाई सुन्दै हुनुहुन्छ, कारण तपाईँले वचनलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु भयो, उहाँहरूसँग यो वचन पुग्यो, उहाँ यो वचनले उहाँहरूलाई पनि उत्साहित तुल्याएको छ। मेरो प्रिय मित्र, म हजुरहरूसँग अनुरोध गर्छु, यो तपाईँको विश्वासको वचनलाई तपाईँले धेरैभन्दा धेरै मानिसहरूको बिचमा बाँड्नुहोस् अनि तपाईँसँग भएको विश्वासलाई पनि धेरैभन्दा धेरै मानिसहरूको बिचमा बाँड्नुहोस्। तपाईँसँग शक्तिशाली गवाही छ, पठाउनुहोस्। हामी त्यो गवाहीलाई मानिसहरूको बिचमा बाँड्नेछौँ, जुन गवाहीले मानिसहरूको जीवनमा स्वतन्त्रता ल्याउनेछ। किनभने गवाहीले चाहिँ विश्वासलाई उत्पन्न गराउँछ अनि विश्वासले चाहिँ चङ्गाईलाई ल्याउँछ। यो चङ्गाई परमप्रभुबाट आउँछ, मानिसले दिने होइन। अनि मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँको आवाजमा विश्वास जब मिसिन्छ, त्यो विश्वास आवाजले छुटकारा, चङ्गाई अनि स्वतन्त्रता ल्याउँछ। यो ख्रीष्टबाट हुनसक्छ। त्यसकारण हामी जहाँ छौँ, जस्तो परिस्थितिमा छौँ, तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, दूर दराजमा हुनुहुन्छ, जहाँनिर धेरैवटा सुविधा नभएको हुनसक्छ, फरकै पनि पर्दैन। परमेश्वरको आवाजले हरेक ठाउँमा पुग्छ, हरेक परिस्थितिमा पुग्छ। बाइबल धर्मशास्त्रले भनेको छ, परमेश्वरको दोस्रो आगमन जबसम्म हुँदैन, जबसम्म उहाँको वचन पृथ्वीको अन्तिम छेउसम्म पुग्दैन नि। पृथ्वीको अन्तिम छेउसम्म यो वचन पुर्याउनको लागि नै तपाईँ र मसँग यो एउटा माध्यम छ, परमेश्वरले दिनुभएको यो आशिष छ, यो जसलाई हामी परमेश्वरको राज्यमा अझै विस्तार गर्न सक्छौँ, अझै धेरै फैलाउन सक्छौँ। अनि म हजुरहरूलाई अनुरोध गर्छु मेरो प्रिय मित्र, आवाज निकाल्नलाई नछोड्नुहोस्, चर्को गरी कराउनलाई नछोड्नुहोस्। अनि यो कराईमा चाहिँ अविश्वासको कराईले केही पनि फरक पार्दैन, यसले झगडा र लडाइँ निम्ति आउँछ। तर जब विश्वासको कराई सुरु हुन्छ, विश्वासको आवाज निस्किन्छ, यसले वास्तवमै स्वतन्त्रता ल्याउँछ। जो दाउदको जीवन आएको थियो, जो मेरो जीवनमा आएको छ र भोलि तपाईँको जीवनमा आउनेछ र एउटा शक्तिशाली गवाही बनाइकन परमेश्वरको राज्यमा तपाईँलाई खडा गर्नुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा परिस्थिति र अप्ठ्यारो छ, केही कुरा मिलेको केही कुरा नमिलेको हुनसक्छ। अनि हामीले हाम्रो जीवनमा धेरैवटा परिस्थितिमा प्रभु तपाईँलाई विश्वास गर्न सकेनौँ, हामीलाई क्षमा गर्नुहोस्। हामी जहाँनिर कमजोर लडेका छौँ, दुर्बल छौँ, त्यो एरियामा, त्यो भागमा तपाईँ परमेश्वर हामीसँग हुनुहोस्, हामीलाई सहायता गर्नुहोस्। हाम्रो दुर्बलता तपाईँ परमेश्वरको बलमा खडा गर्नुहोस्, तपाईँको शान्तिले हामीलाई भर्नुहोस्, हाम्रोमा भएको अविश्वासलाई तपाईँको विश्वासले भर्नुहोस् र हामीलाई वास्तवमै साँचो प्रार्थना गर्नलाई, असल प्रार्थना गर्नलाई, शक्तिशाली प्रार्थना गर्नलाई हामीलाई सहायता गर्नुहोस्। जसरी अन्धोले प्रार्थना गरेर उसले दृष्टि पाएको छ, त्यसरी नै हाम्रो आत्मिक अन्धोपनलाई, हाम्रो जीवनमा भएका शरीरमा भएका दुर्बलताहरूलाई हटाउनलाई त्यो विश्वासको महान प्रार्थना गर्न तपाईँले अगुवाई गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। न बल, न बुद्धि, न शक्ति, तर परमप्रभुको आत्माको उपस्थिति र भय हामीलाई दिनुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस्। पिता परमेश्वरमा धन्यवाद दिन्छु, पवित्र आत्मा परमेश्वरमा धन्यवाद दिन्छु अनि सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसालाई बोल्छु। पिता परमेश्वर, हरेक कुरामा, हरेक परिस्थितिमा, हरेक आशिषमा अगुवाई गर्नुहोस्। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई रद्द गर्नुहोस्। पवित्र आत्माको शान्ति भरिपूरी र चङ्गाई स्वतन्त्रता ठुलो गरिकन घोषणा गर्नुहोस् र यी सबैद्वारा तपाईँकै महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आजको दिन जुन प्रार्थनामा तपाईँ खडा हुनुभएको छ, जुन कुरा तपाईँको जीवनमा काम गर्दैछ, यसले तपाईँलाई साँचो प्रभुसँग जोड्नुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा शान्ति, आनन्द र भरिपूरी ल्याउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँलाई नोटिफिकेसन आउनेछ, ताकि तपाईँ हामीसँग जोडिन सक्नुभएको होस्। यो वचनले तपाईँलाई आशिष दिएको छ भने यो धेरैभन्दा धेरै व्यक्तिहरूको बिचमा यसलाई सेयर गर्नुहोला, यसलाई लाइक गर्नुहोला र साथै तपाईँले यो वचनमा पाएको आशिषलाई कमेन्टमा लेख्नुहोला। तपाईँलाई मनपर्ने पद कमेन्टमा लेखिकन पठाउनुहोला, ताकि हेर्ने हरेकको जीवनमा त्यसले आशिष ल्याएको होस्। तपाईँको जीवनमा परमेश्वरले ल्याएको स्वतन्त्रताका गवाहीहरू छन् भने त्यसलाई कमेन्टमा लेख्नुहोस् अनि तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। हाम्रो लागि धेरै प्रार्थना गर्नुहोला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, किनभने प्रार्थनाको शक्तिले विजय ल्याउँछ अनि विजयले चाहिँ हामीलाई परमेश्वरसँग जोडिनलाई अझै धेरै सहायता गर्छ। तपाईँहरूसँग भएका जति पनि प्रार्थनाका विषयहरू छन् ती विषयहरूलाई हामीसँग पठाउनुहोला, हामी त्यसको लागि प्रार्थना गर्नेछौँ। हाम्रो लागि प्रार्थना गरिदिनु होला, ताकि एक दुस्रा मिल्दै परमेश्वरको राज्यमा अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई शक्तिशाली प्रार्थनाका योद्धा तुल्याउनलाई हर एक तर्फबाट सहायता अनि अनुग्रह गर्नुभएको होस्।